के अरे जेठी सासू थिइन् भट्टराईनी, उनी ताप्लेजुङमै हो घर, ताप्लेजुङका पनि छेउमै ती परेडहरू खेल्नेदेखि मुन्तिर थियो घर फुत्तुकै पर पर बजारमै।
सासू।
ती त्यहाँ आएका थिए, ती पोहोर मरे,
ए
अनि त्यति बेलामा आयो। अनि यसपालि पनि आएर पुराण भन्यो, अनि मलाई पनि निम्तो गरे, म पनि गएर पुराण सुने यसपालि
छोराले पुराण भनेको सुन्नु
भन्यो सुने। उहाँ घरमा पनि दुई खेप सुनेको, तर त्यति बेला के र
खुब स्वाद लाग्यो होइन? छोराले पुराण भनेको सुन्दा स्वाद लाग्यो नि।
ए राम्रै छ। अनि
बुहारी पनि आएकी थिइन्, दिदी गएर बुहारी पनि आएकी थिइन्।
ए
ऊ हामीले छोको खाँदैन, वैष्णवी छ,
ए वैष्णव छन्।
वैष्णव छ,
भान्सासँगै लिएर हिँड्छन्।
अनि मलाई पाल्दैन अरे। सुर्ती र मासु र सुर्ती छोड्यो भने मात्रै पाल्छ अरे, नभए पाल्दैन।
छो
म त छोड्दै छोड्दिनँ, ए छोड्छु, यत्रो छोड्छु, मेरो बाबुले पनि खाएको कुरा म कहाँ छोड्छु, यत्रो छोड्छु। मामा
छोड्दै छोड्दिनँ।
छोड्दिनँ, बेहुला के माग्ने त्यत्रो
अरे राम राम राम,
बाख्रो चाहिँ खान्छु, अर्को त खान्न है फेरि।
छोड्नुको पर्छ त
कहाँको छोड्छ उहाँ खुरु खुरु माग्छ। अनि के र आज एकादशी तिथि मामा, यसो आज एकादशी तिथि, ए हो भोलि त एकादशी हो है भनेर हिजैको विचार गर्यो, भोलि त मेरो एकादशी लिने गरेको थियो, एकादशी हो भनेर गऱ्यो।
होइन होइन।
अनि बिहान उठेर नुहायो ओऱ्यो, भुँडी क्याउ क्याउ लागेछ। अरूले हेरेको नि ऊ त भात खान चाहिँ रिसले भुत्तुकै हुन्छ भने के त एकादशी दिएको कुरो मामा होइन। यो एउटा कुरा नि।
मासु खाने मान्छेलाई चाहिँ खानेलाई गुरु खानुपर्छ है।
अनि एउटा कुरा अर्को गीताले भनेको नि, त्यही मान्छु म। सुनिदेऊ अर्जुनजी सबै योनिमा मनुष्य नै उत्तम योनि अरू छैन कहाँ। मनुष्यमा ब्राह्मण ठुला, ब्राह्मण ठुलो त हो नि, तर ब्रह्मकर्म नि केही छैन। हाम्रो यजुर्वेद हो नि, त्यो यजुर्वेदको एउटा एउटा मन्त्रसम्म पनि त्यसले पढेको छैन। काम कुरीतिदेखि प्रति केही के ठुलो भएर त्यो बाहुन भएर तिनमा ब्रह्मा ज्ञानी, हेर्नु है, तिनमा ब्रह्मा ज्ञानी भनेको चाहिँ त्योदेखि मुनि तल तल सानो जात होस्, उसँग एकदम ब्रह्मज्ञान छ, त्यही ठुलो भयो भगवान्का लागि।
त्यसो भए
ब्रह्मज्ञानी भन्दा बडा त्योभन्दा पनि सानो जात तपस्वी हो खाने, त्यो ठुलो भयो भगवान्का लागि। तपस्वीमा अझ बडा सोन कुन्ती लाला, मेरो नाउँ हृदयमा बस्छ कसको चाला, रात दिन नाम लिने तिमी बोल्ने नाइ, अरू सरी छैनन् बडा तिमी सरी छैनन् बडा अरू कोही काहीँ। यसो अरे नि त पृथ्वी तलमा जन्म होइन आइयो पुरुष भएर।
आयो आयो।
अब कुटुम्बकी छोरी सम्बन्ध नलाग्ने कुटुम्बकी छोरी बिहे गरेर ल्यायो। अब त्यो चाहे एउटा केहीमा बसोस् मामा, चाहे केहीमा बसोस्, चाहे ओडारमै बसोस्, एउटा कटोरो बनाएर बसोस्, चाहे गतिलो घर बनाएर बसोस्, चाहे जमिन होस्, चाहे
दाजु नमस्कार। हराउनु भयो त तपाईँ त। थुप्रो भयो त।
जय होस्।
जमिन होस्, जे होस् जे होस् न, तर
डोरेको निस्किन्छ।
बस्नु बस्नु भइहाल्छ, निस्किन्छ।
हलो जोत्छ मामा कोदालो खन्छ, भारी बोक्छ, घाँस काट्छ, पशुको चाकर एउटा पाइल्दछ, हरे गर्छ, पाखण्ड गर्छ, सबै थोक खान्छ। तर जति बेला पनि त्यो सुतेका बेला, हलो जोत्दै गरेका बेला, सुतेका बेला, खान बसेका बेला, आँखा गर्न गएका बेला, त्यो देवी बाहेक कति बेलामा यहाँ लिन्छ भने नि, भगवान्को नाम यहाँ लिन्छ भने नि मामा त्यही ठुलो अरे भनेको छ नि।
भगवान्को नाम
कति नै बेला पनि
कति बेला पनि छोड्नु हुँदैन।
हो। अनि त्यस्तै हो।
दाँत छन्, जिब्रो त लाग्दैछ, यहाँ त गयो जिब्रो गयो, बोल्दैन बोल्दैन, जिब्रोको कुरा त अर्कै अर्कै, कोही बुझ्दैन मेरो कुरा।
होइन, बुझ्छन् बुझ्छन् अरे त त्यो नि
कोही बुझ्दैन।
जिब्रो भयो।
बुझ्छन् कि त्यो अहिलेका पुराना बुढाले बोलेको कुरा नि उनीहरूले नमानेका मात्रै हुन्।
त्यसो
के को बुझ्दैन थिए?
भाइ त्यसो भन्छन्।
बुझ्छौँ बुझ्छौँ भन्छन्।
मेरै बुझ्दैन उहाँको घरमा।
मलाई त्यस्तो लाग्छ, बुझ्छौ के भन्छु म, होइन बुझ्छौँ भन न भन भन्छन्, बुझ्छन् अरे, बुझ्दैछौँ भन न के भन्न भन भन्छन्।
त्यस्तै हो त्यो।
अनि मुख बिसाउँदैन कोही आयो भने, अनि बुझ्छौ के भन्दै बोल्दै गर्छु। जिब्रो लुलो छ, जिब्रो लुलो छ, दाँत चटक्क बिलाएर त गएँ, जिब्रो अलपत्र
ए
दाँत छन् अझै।
भयो,
दाँत उहीँ गए सबै, उहीँ सकिए, फुक्लेनन् दुखेनन्,
यी बिलाए
ए ती ए
ती पिलाए सकिए, केही छैन त्यहाँ।
फुक्लेका होइनन्, फुक्लेका होइन, दाँतमा व्यथा रोग आएन कहिले पनि,
आएन आएन, त्यसो हो त मामला।
अलि बिलाउँदो पो रहेछ।
सबै बिलाएर गए। एक दुईवटा माथि फेरि एक दुई दाँत बिलाउँदैछन्, त्यसले 3 वर्ष जिब्रालाई
अब
ला ती पनि पो बिलाउँदा छन् दाँत त।
यहाँ फोन नम्बर भएर जाएदेखि त तल भाइँदा बाउन त तिमी जाइजान्थ्यौ नि। म त्यो तल यो गरिमा किन दोहोर्नु पर्छ र, पर्ने थिएन नि।
थिएन।
अब यो छैन छैन। अब तिमीलाई अब के त्यो तल त्यो घरको फोन नम्बर तिमीलाई थाहा हुनु हो भनेदेखि यो भाइले गरिदिइहाल्थ्यो नि फ्यासै, अनि भाइ त आइजान्थ्यो नि।